अगाडि बढ्दैछौँ हामी। अनि ग्रान्ड हाइपरको अगाडि कुछ फरक नै पर्दैन यसको। हेलो हेलो साथीहरू, नमस्कार। तपाईँलाई स्वागत छ राज छेत्री युट्युब च्यानलमा। साथीहरू, तपाईँहरू यो च्यानल कहाँदेखि हेर्दै हुनुहुन्छ? एकदम खुसीका साथ आरामले बसेर सन्चै हेर्दै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। साथीहरू, आज अब फेरि हामी मार्केटतिर जाँदैछौँ। यहाँ दिपक दाईको बिदा पास भयो, पर्सि 13 गतेको टिकट छ। सामान जोखेर यो सबै सामान प्याक गरेर रेडी गरिसक्यो। अब मार्केटमा गएर सामान जोख्ने काम हुन्छ हाम्रो। अनि त्यहाँ अरू रोयल पल यसो खिर्ची मिर्ची मिठो मुख मिठो गर्ने चिज पनि किन्नुपर्ने छ अलिअलि, सबै किनिन्छ। आज त्यतै लाग्यो है साथी। आज भिडियो त्यसैको लागि त्यही बन्छ, यसो हेरेर प्रतिक्रिया चाहिँ गरिदिनु होला है साथीहरू। ल साथीहरू, अब यसलाई कति हुन्छ वेट? 25 किलो मात्रै वेट भनेछ। अब 25 किलो वेट मात्रै दिएछ टिकटले। कतार एयरवेज ट्रान्जिट हुँदै जानुपर्ने भयो, टिकट महँगो भएको कारण। रमदान सुरु भएको छ। अब हामी तल जान्छौँ, नजिकै गएर उसलाई वेट गर्छौँ कति किलो हुन्छ, त्यसपछि अनि बिस्तारै अगाडि बढिन्छ। ल, यसलाई जोख्न अगाडि बढ्दैछौँ हामी। त्यो नजिकै ग्रान्ड हाइपर छ, त्यहाँनिर जोख्ने ठाउँ छ। त्यहाँ एक दुई एकको क्वाइन छिराउनु पर्छ, त्यसपछि ट्याक्क वेट गर्नुपर्ने हुन्छ। वेट गरेर नि पैसा तिर्नुपर्ने छ साथीहरू। अनि ग्रान्ड हाइपरको अगाडि आइयो, अब जाँदैछौँ है भित्र। ल, एक ग्रान्ड हाइपरको अगाडि, यता साइड र हाम्रो यो ओजनको मेसिन यही हो। यसमा अब क्वाइन डाल्नुपर्छ, क्वाइन हाल्नुपर्छ, यसमा ओजन गरिन्छ है साथीहरू। यो ग्रान्ड हाइपर हो। यो गेट, मेन गेट। ल, यहाँ अफरको सामानहरू लागेको छ, झ्यापकी झ्याप यो सब अफरको सामानहरू हो। यो त सिसाका जग, के के हो के के सामान बुझ्नै गाह्रो छ यहाँ त। त्यसलाई यो हाम्रो काउन्टर भइहाल्यो, एकचोटि अस्ति नै मैले देखाएको थिएँ। अब त्यो क्वाइन सार्दै हुनुहुन्छ दाइले, वेट गर्ने भने गुडिया सुडिया पनि अफर लागेछन्। रमदान सुरु भएको छ, त्यही कारणले अब यहाँ एकदम मार्केटमा पुरै भिडम भिड हुने नि दिन आउँदैछ। अब अफरहरू दिन्छ मार्केटले। यो चाहिँ हाम्रो काउन्टर भइहाल्यो। ल, अब हालियो होइन, कति किलो भयो त्यो?
21.2। 21,200।
21.2। कुछ फरक नहीं पड़ता नहीं इसको, इधर का वेट और उधर का वेट सब एक ही है, ठीक है।
मसला छोड्के तपाईँले त्यतिकै लिएर आउनुभयो।
र साथीहरू, सामान चाहिँ अब दाइले लिएर जानुभयो ब्याग। 25 किलो वेट लानुपर्ने ठाउँमा चाहिँ 22 केजी चाहिँ 200 भयो। अब दाइले अरू सामान चाहिँ त्यहाँ म्यानेज गरेर पछि किन्छु भन्नुभयो, अरू चक्लेट खिचडी मिचडी। म चाहिँ यहाँ तरकारी किन्नुपर्ने छ, तरकारी चाहिँ किनेर लिएर जानु पऱ्यो मैले, बेलुका खाने तरकारी।
साथीहरू, मार्केटको काम चाहिँ सिद्धिसकेको छ। दाई पहिले नै फर्किसक्नुभयो, म पनि आइसकेको छु। मोबाइलको विभिन्न प्राविधिक गडबडले गर्दाखेरि सबै क्लिपहरू समेट्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ ल साथीहरू सबैलाई बाई बाई। सब्सक्राइब लेखेको ठाउँमा ट्वाच्च छोएर घन्टी बजाइदिनु त।